अब यो मेवा लगेर मजाले नुन खुर्सानीसँग यस्तो मिठो हुन्छ नि। चोर्नु चाहिँ चोर्दिनँ, माग्न चाहिँ माग्छु, दियो भने दियो, दिएन भने पनि माग्छु। हातले मोलिदिन्छौ, पुग्दैन हौ नुन खुर्सानीले। सक्दैन हौ।
सक्छु क्या, आमा बुवा भयो भने सबै कुरा सक्छु।
वाउ, फेरि चाहना मोमो कस्तो भयो?
मिठो छ।
मिठो छ? Hello everyone, welcome back to my YouTube channel. धेरै पछि है, मैले धेरै नै ग्याप भयो होला मेरो युट्युबमा भिडियोहरू नहालेको। अनि अहिले चाहिँ म गाउँमा छु, हिजो मात्रै गाउँ आइपुगेँ काठमाडौँबाट। अनि खासै त्यस्तो केही पनि छैन। अनि म आउनुको रिजन पनि खासै धेरै धेरै केही पनि थिएन, घरमा थोरै काम थियो, हिजो बेलुका नै त्यो काम चाहिँ सक्यो। अनि आज चाहिँ यत्तिकै बसिराखेको छु कि म चाहिँ। अनि अलिक ढिलो पनि उठेको भएर नि होला मेरो आँखा पनि एकदम धेरै सुन्निराखेको छ। अनि अब म चाहिँ हाम्रो घर तलतिर पूजा हुँदैछ, त्यो पूजामा जानु लागेको छु। अनि हाम्रो घरमा पनि आज भाले कट भएको छ, दुईवटा सानो सानो दुईवटा भाले पनि काटेको छ। अनि आजको दिनमा चाहिँ के के हुन्छ त्यही कुराहरू चाहिँ म आज क्याप्चर गर्नेछु। सो मेरो भिडियो हेर्दै गरिदिनु होला। अनि यहाँ मेरो दुईजना बहिनीहरूले चाहिँ मेरै भ्लग हेर्दै बसिराखेको रहेछ। ऊ चाहिँ चाहना हो, कपाल पनि कोरेको छैन है, यस्तै छ। चाहना के हेरेको? ऊ चाहिँ मेरो बहिनी चेतना। ओइ चेतना यता हेर। हामी चाहिँ अहिले यो अछिता भेटीहरू लगेर तल पूजा गर्ने ठाउँमा जाँदैछौँ। अनि यो चाहिँ मेरो साइला अङ्कलको घर, उताको चाहिँ मेरो काइला बाजेको घर हो। अनि यो चाहिँ मेरो घर तलतिरको अङ्कल र आन्टीको घर हुनुहुन्थ्यो। यहाँ चाहिँ अहिले कोही पनि हुनुहुन्न, अङ्कल र आन्टी दुईजनै बितिसक्नुभयो। अनि त्यो मेरो घर हो, तल साइडबाट मेरो घर चाहिँ त्यस्तो देख्छ कि होइन। यहाँनिर चाहिँ बाटो छ, रोड। अनि यो चाहिँ दुईजना मेरो बहिनीहरू मेरो पछि पछि हिँडिराखेको छन्। हामी चाहिँ अहिले तल जाँदैछौँ। सबैले के कतिजनाहरूले तिम्रो घर कहाँ हो रिनवालमा भन्छ कि। मेरो घर तलतिर चाहिँ यो ठुलो सिमलको रुख छ होइन, यो सिमलको रुखभन्दा सिधै उकालो आउनुपर्छ, 2-3 घर मात्रै मासतिर छ मेरो घर चाहिँ। भन्नु त नहुने हो तर मैले भनेँ। यो अहिले यो मेरो मोबाइलको माइक बिग्रिराखेको छ अनि एकदमै धेरै सानो आउँछ होला सायद मेरो चाहिँ। अनि अहिले यहाँनिर चाहिँ ट्याङ्की पनि बनिराखेको छ, अहिले हाम्रो खानेपानीको योजना भइराखेको छ गाउँमा। अनि नयाँ नयाँ ट्याङ्कीहरू धाराहरू बन्दैछ। आज पूजा गर्दा काट्ने राँगा चाहिँ हो, पूजा गर्ने राँगा चाहिँ यही हो। पूजा गर्ने थान यहाँनिर छ। यहाँ चाहिँ ठुलो सिमलको रुख छ, यो सिमलको फेदमा चाहिँ हामी चाहिन्छ उमङ्गो। हजुर सबैजना जम्मा अँ अरे चप्छौँ आम चाहिँ आएको लम है।
सबैजना।
हजुर सबैमा हजुर ए अँ पाप जेठाको एयर चाहिँ मे ए ओडा उप एयर चाहिँ चाहिँ पामा। एकदम धेरै आँखा सुन्निराखेको छ कि मेरो चाहिँ होइन। अनि यो चाहिँ मैले टिमुरको फुल लगाएको, कस्तो अँध्यारो देखेको। गाउँघर त अहिले त एकदम सुक्खा रुखो न रुखो भइराखेको छ होइन। अब चाहिँ घर जानुपर्ने हुन्छ, गएर तरकारीहरू बनाउनु पर्ने छ। कुकरलाई खुवाछ कुकरलाई खुवाछ हे। अँ फाफा खा मन फाफा खा ब्रो आखा।
ल।
नेटुम
उता।
भात खाने कि ढिलो खाने? भात खाने हालिदिन्छु ल।
ढिलो भयो।
मन परेन?
आज अब के
खाना मन परेन होला क्या?
खाना मन पर्यो नजाने।
खाना चाहिँ
नजाने होला। कति एउटामा भात मात्र भात खानु अनि।
यति धेरै घाम छ है, घामले पोलेर एकदम धेरै बाहिर निस्किन मन पनि छैन क्या। यो पछाडि चाहिँ मेरो गाउँ, हाम्रो सिरानटोल हो यो चाहिँ, माथि पछाडिको चाहिँ। अहिले चाहिँ म ठ्याक्कै यहाँ टारबारीबाट भिडियो गरिरहेको छु। यो पछाडि देखिरहनु भएको चाहिँ हाम्रो टारबारीबाट देखिने मेरो टोल सिरानटोल है। अनि अहिले पूजा भइराखेको ठाउँ चाहिँ यो ठ्याक्कै यो ठुलो सिमलको रुखको छ नि, सिमलको रुखको फेदमा चाहिँ पूजा भइराखेको हो। यो पूजा चाहिँ हामी चाहिँ भिमसेन पूजा भन्छ है। यो पूजा चाहिँ जहिले चैत दशैंको बेलामा रागाले पूजा गर्छौँ। हरेक घरबाट अक्षता अनि भेटीहरू अनि त्यो रुखको नाम पनि हामी चाहिँ भीमसेन नै भन्छ क्या। त्यो भीमसेनको पत्ता, त्यो पत्ता त्यति चाहिँ हामीले यहाँनिर ल्याउनु पर्छ हरेक घरबाट। अनि यहाँनिर चाहिँ पूजा हुन्छ है। कान्छा कान्छा म त ताने कान्छा अग्रणी भूमिसिनाके आया हाँ यो ताने बान मजा apa ngasih simeko नि।
ए नता त्यो रुबीमा रहेछ मात्र।
चुम्से पामा रुट आम सेमडा निसी बुक्सिया डोर भन्दा पनि।
अबिलङ्कान चाहिँ जान्ने उठे उपामा उ झना कोल वर्ष होलको दिमके छोरी पोमे झन् ब्लो ब्लो हो गोबर ब्लो हो। दिनको 90 मिटर 90 मिटर होल खलुमे।
टेम धुइले बर्दै दिसो पाखा
तर भविष्यलाई
तपाईँको त कुन पो यो?
झर्का ढियामा चाहिँ सबै भन्नु होइ बसोबास पामे कारण खोइ आल्लो का अब आल्लो इति परि के खेतै खेत पाइँदैन
सिल्ली बच्चा बामा नि।
बाँसुरी एकदम सही
सिल्ली र लात्चरी उनु होला
आकल वर्ष राइसी एरिया माथि राइसी एरिया आसु के हामीले विचार पामे थाक्छौँ ल। रेक रेक ये में के थाक्छ मान्छे अक्कल पार आसु रहेछ उनीहरूको चाहिँ एकदम
बहादुर बाढीमाया।
पूजा चाहिँ अघि नै सकिसकेको थियो। तलतिर गफ गरिरहेको म चाहिँ एकछिन। यति धेरै गर्मी छ, घाम छ। अब गएर एकचोटि रेस्ट गर्ने हो। आया, बाई बाई।
नानी
एकदम धेरै गर्मी छ होइन अहिले चाहिँ। अनि म चाहिँ यहाँनिर मेवा माग्नु आएको, काँचो मेवा नुन खुर्सानीसँग खानुलाई एकदम धेरै खानु मन लाग्यो कि गर्मीले। अनि खाना खाँदै हुनुहुँदो रहेछ अङ्कल आन्टीहरू चाहिँ, एकैछिन बस्नु भन्नुभएको छ। यो चाहिँ हाम्रो घर तलतिरको अङ्कल आन्टीहरूको घर हो। अनि उहाँहरूको घरमा चाहिँ मेवा पनि रहेछ कि। अनि सो म चाहिँ मेवा माग्नु आएको। यो घरमा चाहिँ अहिले कोही पनि हुनुहुन्न, खाली छ यो घर। मेवा गाइस, मेवा। यो चाहिँ मैले मागेको मेवा हो होइन। हाम्रो घरमा त छैन नि त। अनि गाउँघरमा चाहिँ यसरी माग्दा पनि पाइन्छ क्या, काठमाडौँमा चाहिँ माग्दा पनि पाइँदैन। यस्तो मिठो शीतल हावा आइरहेको छ होइन। अब यो मेवा लगेर मजाले नुन खुर्सानीसँग यस्तो मिठो हुन्छ नि। मेरो चाहिँ बानी पहिलेदेखि नै माग्ने क्या, आफ्नो घरमा छैन भने पनि मागिहाल्छु। म पनि त्यही छु नि त, चोर्नु चाहिँ चोर्दिनँ, माग्न चाहिँ माग्छु। दियो भने दियो, दिएन भने पनि माग्छु, माग्नु चाहिँ छोड्दैन। होइन रहेछ बहिनी, ब्रसुक्टीमा ग्लाड हो। के भएर पब्जी
दामी भएछ एकदम।
हातले मोलिदिन्छ हौ, पुग्दैन हौ नुन खुर्सानीले।
पुग्दैन नि त्यहाँ, एकचोटि ट्राई गर्दा एकछिन होइन पहिले ट्राई गरेर मात्र।
पिरो हुन्छ होला है।
यो त सुकेको खुर्सानी पेट पोल्छ।
सुकेको
मैले अघि भनेको सुरुमै खाँदा कहिले पिरो हुँदैन, यो खाना छोडेपछि पिरो हुन्छ मुखमा। धेरै साह्रो
अमिलो नि पुगेन।
अमिलो त कहाँ भेनेगर पनि भेनेगर छैन होला,
पुगेन।
धेरै अमिलो हुन्छ हौ।
राम्ररी मोलिएन कि, पिरो पनि छैन, न पिरो न अमिलो।
धेरै पिरो हुन्छ।
म छुट्टै हाल्छु खान्छु।
धेरै सोपेर खाने क्या यो।
माम्जेठी ठास लु मेवा ब्रो रे लु यति थियो। ओमा काइली, ओ ओमा काइली नबुर्गो नि।
म सुखले बस्न सक्छु कि भनेको,
ए
यो हो त सुक्खा कति चाहियो तपाईँलाई?
त्यो त मेरो मनमै होला।
त्यहाँ खै धर्म।
बुढीले लगेर थुनिहाल्दो रहेछ, बुढीले लगेर थुनिहाल्दो रहेछ।
कुनेर के गर्नु?
हुन त त्यही हुन्छ।
ए आम्से के सारा बामे एउटा सारा इबा कोला अलेमा गाई चाहिँ कोला मात्रै च्यापी हिल्यो
त्यो पल फल बस्यो त्यहाँ सिमे स्याम त
सारा।
सोना बने पाउँछ नि क्या पठाउनु बाँकी
पापा ठुला बेलामा लो बने पुका
म बने पाइ
उनो अक्कल पारे
बाबा बेनी बोसो बाइमी
बने पुग्छ गाईलाई चाहिँ
पिठो मै त बाबा चिखिम कस्तो लाग्यो त हाम्रो गाउँ?
राम्रै लाग्यो।
राम्रो लागिरहेछ? अनि कतिको मोमो खानु मन लागिरहेको छ?
90%।
ल ठिक छ। अनि आज चाहिँ बिहानको त्यही पूजाको प्रसाद मासु थियो, अनि त्यही भएर आज बेलुका चाहिँ मोमो बनाउनु पर्यो भनेर हामीले सोचेको। बिहान पनि मासु खाएको नि त, अनि त्यही भएर बिहान र बेलुका मासु किन खानु भनेर। अनि आज चाहिँ हामी बफ मोमो बनाउनु लागेको। अनि घरमा चाहिँ प्याज रहेनछ कि सकेर, अनि बहिनी र म चाहिँ यहाँ खेतमा आएको छौँ प्याज लिनु। तर प्याजको पोटी चाहिँ छैन रहेछ, सानो सानो रहेछ। अनि हरियो चाहिँ टन्नै छ। आज चाहिँ अब यही हरियो प्याज अनि अलि अलि हेरेर छानेर प्याजहरू धनियाँहरू लिएर जान्छौँ। घरमा मोमो बनाउनु पर्ने छ आज। मेरो काम चाहिँ मोमो बनाउने। ब्याकग्राउन्डमा खेत कस्तो दामी आएको क्या। आया।
यहाँनिर मात्र खेत छ है।
यो तर गहिरोतिर टन्नै छ, यो त यो सब खेत हो नि, यो पारीतिरको सबै खेत हो। अब धनियाँ प्याज बारी चाहिँ यही हो। अब म चाहिँ धनियाँ टिप्न थाल्छु। खै हाम्रो प्लास्टिक त्यो त म टिप्छु अब धनियाँ।
ए गोजीमा
अब धनियाँ टिप्ने, धनियाँ टिप्नु कि उखालो म झ्याप्पै उखालिदिन्छु म त। ला
ला ए तर्स
यो होइन रहेछ। झोलामा के होला अब? धनियाँ र प्याज।
झोलामा धनियाँ र प्याज होला। ओहो
धनियाँ
यो धनियाँ र यो लसुन होइन,
धनियाँ यो यो यो
प्याज र धनियाँ के को लागि हो होला?
यो चाहिँ मोमोको लागि।
हाँसेको हाँसे गर्नुहोस् तपाईँ पनि।
तर घरमा मोमो बनाएर खाँदाको मजै छुट्टै हुन्छ हौ।
जति पनि खान पाइयो।
मिठो पनि हुन्छ नि त, बाहिर जस्तो एकदम टेस्ट अर्कै आउँछ। यस्तो गरौँ, घरबाट देख्यो भने चाहिँ मार्छ होला, यतिले पुग्छ होला धनियाँ। यो हुँदैन लग्नु। उता पनि धनियाँ ल्याऊ है भनेको थिएँ, मागेको थिएँ, अहिले
यहाँ चाहिँ मस्तको हावा चलिरहेछ, चिसो। माथि माथि ऐसेलु छ, हामी चाहिँ मुनि छौँ अहिले। ऊ त्यहाँ माथि हो त्यहाँ।
अब प्याज उखालौँ अनि प्याज होला। कस्तो प्याजको पोटी नै छैन हौ। ल हेर न, प्याजै छैन। आज हरियो प्याज मात्रै हाल्नु, आज प्याजको पत्ता मात्रै हाल्नु।
ओहो
यो रहेछ
प्याज।
बिहान। के चाहिँ हो र?
स्ट्रबेरी अनि दुईवटा कतातिर आउँछ
अब चाहिँ हामीले प्याज धनियाँहरू लिइसक्यौँ। अब चाहिँ यहाँ माथि धारा छ, धारामा पानी खाने अनि चाहिँ घर जाने। यति धेरै गर्मी छ कि फेरि है।
मैले नै बुझिनँ।
यहाँनिर चाहिँ ऐसेलु पनि पाकिसकेछ है, त्यति धेरै त छैन तर अलिअलि छ। तर धेरै माथि कस्तो रातो है यो त,
भन्छु नि माथि पनि छ है।
माथि पनि छ है।
म त माथि जानु पर्यो।
मिठो छ।
अक म गएको।
जाउँ। पानी कस्तो छ? मिठो छ? फेरि खाऊ। पानीको स्वाद आयो कि नै? म पानी खान्छु। मिठो छ? के जाति मिठो लाग्यो? तिमी गाउँमै बस्नु पर्यो भने बस्न सक्छौ? सक्दैनौ?
सक्छु।
सक्छौ? अहिले तिमी गाउँमा बस्न सक्दैनौ। तिमी गाउँमा बस्न सक्दैनौ।
सक्छु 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 क्या, आमा बुवा भयो भने सबै कुरा सक्छु।
सक्दैनौ? वाउ, फेरि भन त।
आमा बुवा भयो भने सबै कुरा सक्छु।
वाउ, यत्तिको चाहिँ हुनु पर्यो है छोराछोरी भएपछि। नाइस। मन छुयो। रोइदिउँ क्या।
दिदीले अम्लेट बनाउनु भयो।
हामीले चाहिँ मोमो बनाइसक्यो। एक सेट यहाँ, दुई सेट, यो तिन सेट मोमो रेडी भइसक्यो। यो मोमोहरू चाहिँ सबै मैले बनाएको हो है, मैले बनाएको है सबै मोमोहरू, हो कि होइन भन? हो कि होइन? हो कि होइन?
यस,
मैले बनाएको यो मोमोहरू सबै।
मोमो कस्तो भयो चिन बहिनी?
राम्रो
राम्रै।
मिठो पनि छ,
चाहना, मोमो कस्तो भयो?
मिठो छ,
मिठो छ? मिठो छ? जेखी मोमो कस्तो छ?
पिरो र मिठो छ।
पिरो पनि मिठो पनि।
पिरो छ अचार चाहिँ।
अचार चाहिँ डल्ले खुर्सानी जस्तै छ,
ल अब म पनि खान्छु। हो ठिक, दामी छ।
दामी छ।
आमामा, बत्ती आएपछि उज्यालो चाहिँ खतरा देख्दो रहेछ है। ल ठिक, यत्तिको चाहिँ हुनु पर्यो। ल कसम मोमो त काठमाडौँ जस्तो देखिराखेको छ, घरमै बनाएको भए पनि।